एन्जेलिना जोली फ्लप हुने खालको थियो क्या। अनि मैले भनेको थिएँ नि।
गफ दिन्छ है।
अनि तपाईँकै हो अरे त्यो अघिको चौरी याकहरू?
मेरो हो सबै।
कतिवटा छ?
जम्मा 40 वटा।
40वटा? आमा याङ्रीको मेलामा भेट भएको बेलामा।
हाम्रो कर्म जुडेको छ।
हो।
जो जोसँग मेरो कर्म जुडेको हुन्छ, त्योसँग आफै नजिक हुन्छ।
म तपाईँलाई छोडेर जान्छु है, सम्हालेर राख्नु होला। यो मेरो खासै महँगो त होइन। अर्कोचोटि आउँदाखेरि दावा दाइसँग हुनु पर्यो, म आउँछु फेरि। ल, यो के हो दावा दाइ, ए माइला दाइलाई दिउँ। ल माइला दाइलाई यो पनि, ल यो पनि दिइदिनु। माइला दाइ र तपाईँलाई ठिक हुन्छ नि। आमा याङ्री बेस क्याम्पमा मैले को भेटेँ यार?
कर्म।
कर्म हो। तपाईँको नाम?
निमा।
निमा।
निमा योल्मो तार्किग्याङ।
निमाले त मलाई चिन्दैन। अब हेलम्बुलाई लास्ट एकचोटि टाटा बाई बाई गरौँ सबैजनाले। ल बाई बाई। धेरै राम्रो फुड, धेरै राम्रो। ल कुराको लागि हामीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
You are most welcome.
धेरै धेरै धन्यवाद।
ल, ल, ल।
Good morning, good morning, good morning, शुभ बिहानी सबैजनालाई। फेरि पनि यो आज चौथो दिन, हाम्रो हेलम्बु कन्टेन्टको चौथो दिन भनौँ। सो हिजो अलि राति नै आइयो, 5 घन्टाको हिँडाइपछि लगभग 8 बजीतिर यहाँ पुग्यौँ होला हामी। 3 बजे उताबाट हिँडेको, 8 बजे चाहिँ एकदमै झपक्कै रात परिसकेको थियो, त्यही भएर आइयो। मुखसुख धुने सुने यो चलनै छैन अहिले यहाँ। एक त हात पानीले झर्छ पनि, त्यसकारण अलिकति यो अल्छीपन पनि छ, त्यसकारण झ्याकझुक सुतियो। यहाँ न हात धोइन्छ, न मुख धोइन्छ, न के न के, तर अर्को चाहिँ धोइन्छ, त्यो भन्न मिल्दैन। सो गुरु र म चाहिँ यहाँ सुत्यौँ। हाम्रो यो भाकाङ गुम्बाको यो गेस्ट रुम रहेछ, त्यहाँ सुत्यौँ। आनीहरू उता सुत्नु भएको छ। सो हिजो राति चाहिँ अब कता आयो, के आयो, कस्तो ठाउँमा आयो भन्ने कुराहरू अलिकति देखाउन नि पाइएन, आफूले देख्न पनि पाइएन। सो कस्तो ठाउँमा सुतिएछ त त्यो पनि हेर्नु पर्यो, अनि बाहिर कस्तो छ यहाँको माहौल त्यो पनि हेर्नु पर्यो होइन। चिसो चाहिँ लगभग उस्तै उस्तै लाग्यो मलाई त, उता पनि यता पनि साह्रै चिसो, साह्रै चिसो। दुईवटा ब्ल्याङ्केटले पनि अझै थामिएन, मेरो शरीर पुरै लक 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 लक। खै के भएको मलाई, अलिक चिसो थाम्न नसक्ने भएको हो कि के हो। तर हिजोको त्यो यात्रामा मेरो लौरो लाठी लिएर काम गरेको छ। पछि फेरि च्याउले अलिकति दुःख दियो, अब त्यो लिएरै जानुपर्ने छ, त्यसको अर्कै विशेषता छ अरे, त्यही भएर लिएर जान लाग्यो। त्यो छ, केही छ त्यसमा, नत्र म त्यत्रो भारी बोकेर त्यत्रो हिँडेर ब्यागमा हालेर किन लिएर आउँथेँ र। त्यसको विशेषता छ अरे, एउटा याद पनि हो होइन। सो आज फाइनली 4 दिनमा हामी काठमाडौँ जाँदैछौँ। 4 दिन बितेको थाहा पनि भएन। अब गिद्धै गिद्धले भरिएको, प्रदूषण वातावरणले भरिएको ठाउँ फेरि जाउँ, फेरि प्रदूषणले हामीलाई welcome गर्दैछ, फेरि त्यो किचड थिचो मिचोले आज हामीलाई फेरि welcome गर्दैछ। अब जाउँ, अब यो फेरि यथार्थ हो, अब यसलाई हामीले नकार्न मिल्दैन, यो हो, अब जानै पर्छ, अब कर्म गर्नै पर्छ, फेरि के गर्ने, यहाँ बसेर पनि धेरै कुराहरू सम्भव छैन। अब म त फेरि मुखसुख अब अहिले एकछिनमा धुन सक्यो भने धुन्छु, नत्र तातो पानीले धुन्छु। तर आज हामी कस्तो ठाउँमा सुत्यौँ, यहाँ हाम्रो पछाडि के छ म अलिकति देखाउन चाहेर मात्रै है त। ल क्यामेरा घुमाउँ। ल म तपाईँहरूलाई थोरै हामी कस्तो ठाउँमा सुतिएछ भनेर देखाउन एकदमै मन लाग्यो। भाकाङ गुम्बाबाट कस्तो देख्दो रहेछ हेर्नुहोस् है। ल यस्तो ठाउँमा छु है म चाहिँ, एकदम चिसो तर एकदमै दामी क्या। ठ्याक्कै खोल्ने बित्तिकै मेरो अगाडि पहाडै पहाडले मलाई welcome गरिरहेछ है त। ल अब चाहिँ भाकाङ गुम्बा बाहिर कस्तो देख्छ, म चाहिँ बाहिर जान्छु ल एकैछिन। ल कपडा चाहिँ लाउनु पऱ्यो नि त, यो माथि मात्र लाएर भएन, तल पनि लाउनु पऱ्यो। ल तपाईँहरू भ्लग फ्लोमा हेरेर इन्जोय गर्नु होला। म चाहिँ अब बाहिर गएर देखाउँछु। नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब ठोक्नुहोला, सेयर गर्नुहोला र यदि भाकाङ पनि तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट पनि दिनु नबिर्सिनु होला। र एकछिनमा अब यात्रामा जाँदाखेरि अब यहाँबाट चाहिँ 7 घन्टा 8 घन्टा मिनिमम लाग्छ अरे गाडीमा पनि। Thank God आनीले गाडी मगाउनु भयो, नत्र त बिजोगी हुनेवाला थियो, म हिँड्न सक्थिनँ, मेरो खुट्टा एकदमै विक भइसकेको छ। तर 7-8 घन्टा गाडीमा अझै लाग्छ होइन, त्यति त लाग्छ, अझै बढी पनि लाग्न सक्छ। सो गाडी मगाउनु भयो, नत्र त हिजोको टोली त हिँड्दै हिँड्दै पनि खै कहाँसम्म जानुभयो अरे मलाई थाहा छैन। हिँड्न परेको भए चाहिँ अलिक सामान अलिक भारी भएर चाहिँ अलिक गाह्रै नै हुने रहेछ। तर गाडी आउँछ अरे, हामी गाडीमा जान्छौँ, त्यही भएर म खुसी छु। ल अब हामी एकछिनमा भेट्छौँ। एकचोटि हेरिहालौँ हेरिहालौँ। ल पहाडै पहाडको बिचमा हेलम्बु गुम्बा भनौँ। कस्तो चिसो तर एक प्रकारको मिठो। ल यो हाम्रो गुम्बा चाहिँ मेन बन्दैछ, यस्तो हाइटमा छ क्या। आम्मामा कस्तो हाइटमा भन्ने अब तपाईँहरूलाई, यो धेरै नै हाइटमा छ यो गुम्बा। दर्शन गर्नुहोस्, दर्शन गर्नुहोस्, हेर्दै हुनुहुन्छ भने दर्शन गर्नुपर्छ, मनले चिताउनुपर्छ। यो यस्तो पवित्र ठाउँ हो कि यहाँ चिताएका कामनाहरू पनि पुरा हुन्छन् क्या। रोग बिमार छन् भने पनि निको होस् भन्नुहोस्, दर्शन गर्नु। यहाँ एकदमै इनर्जी हाई छ, किनभने सबै कुराहरू यहाँ रियल छन्, केही कुरामा यहाँ प्रदूषित छैन क्या। सबै मान्छेहरूमा पनि एक प्रकारको त्यो शालीन छ, स्वभाव सबैको राम्रो छ होइन। अनि सबैको विचार राम्रो भएपछि न लोभ लालच ईर्ष्या घमण्ड केही छैन। यस्तो छ, यस्तो छ। यो हाम्रो कुकुर चाहिँ दावा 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 होइन, यसको नाम के हो? Hello hello hello, good morning. उनीहरू चाहिँ हामीसँग हुन्छ, good morning good morning good morning good morning good morning. यो चाहिँ हाम्रो यहाँको कुकुर। ल अब यहाँबाट फेरि हामी दामी देख्न सक्छौँ। ओ यो चाहिँ 2 करोडको मजा रहेछ, यो चाहिँ नहेरौँ, यता हेरौँ यता हेरौँ यता हेरौँ। हाम्रो गाडी पनि आएछ, यो चाहिँ हाम्रो गाडी। ल सिन हेर्नुहोस् त, सिन वाउ छ नि हो। आँखाले हेर्दा त यहाँ अब क्यामेरामा पो कस्तो आयो कुन्नी। ल अब म चाहिँ अलिकति बल गर्नु पर्यो, यसो फेस सेस धुन, यो अलिकति चाउरी नै परेछ कि क्या हो, बुढो नै भएछ कि क्या हो जस्तो फिल भइरहेछ। तक्ने बुढो जस्तो पनि देखिरहेछ, माग्ने बुढो पनि जस्तो पनि देखिरहेछ, तर म होइन, म होइन, म होइन। ल म फ्रेस फ्रेस भएर एकछिनमा भेट्छु तपाईँहरूलाई। हस् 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 हस्। हे साथी हो, म त याक हेर्न आएको। य य य याक कत्रो हुने रहेछ हौ याकको त सिङ बाबा। याक याक म त फर्स्ट टाइम देखेको हौ याक, हो कि के हो, सेकेन्ड टाइम हो कि के हो यो। ल याक यता पनि छ, उता पनि सेतो याक छ। याक पनि दर्शन गरौँ है गाइस। ल ल ल ल याक हिँड्दैछ याक। होलो होलो होलो, धेरै डेन्जर छ यो याक। सिङ कत्रो हुने रहेछ है याकको त, होइन मैले फर्स्ट टाइमै देखेको रहेछ याक। अब याक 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 एउटा सेतो याक रहेछ, एउटा ऊ त्यहाँ कालो याक हिँड्दैछ। अनि म चाहिँ यो प्रकृतिको आनन्द लिइरहेको छु याकहरूसँग होइन। ओहो ल याकलाई पनि दर्शन गरौँ। अहिले म याकको धेरै नजिक छु, ल धेरै नजिक छु याकको। यो के अरे लुगा क्या चाहिँ खतरा हुने रहेछ यार। खाइरहेछ, घाँस खाँदो रहेछ यो याकले। कपडा हेर्नु न कपडा, आम्मामा कत्रो लामो है, यस्तो कपाल मेरो हुने भए त डेन्जर छ याक। उता पनि छ कालो, कालोलाई पनि हेपे जस्तो हुन्छ, यसो कालोलाई पनि देखाउँ। दुईवटा याक रहेछ, एउटा कालो एउटा सेतो याक। ए ओ या या या, यिनीहरूले हान्छ कि हान्दैन हौ याक? म चाहिँ अहिले तल नै झरेँ, तल नै झरेँ। याकहरूसँग अलिकति म महसुस गर्न चाहन्छु, हान्छ कि हान्दैन चाहिँ मलाई थाहा छैन, तर याक हान्यो भने त फेरि म त सकियो त यार। याक चाहिँ इन्ट्रेस्टिङ लाग्यो। ओए उता के भयो, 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 ए उता के भयो? बाफ्रे यस्तो चढिदिएको यो गाई, बाफ्रे खतरा रहेछ यो गाई त। ल यता चाहिँ कालो याक, कालो याक। यिनीहरूले मलाई हान्दैन नि, हान्दैन नि, हान्यो भने त बर्बाद होला नि मलाई फेरि। ओहो कपडै कत्रो लामो हुँदो रहेछ है यिनीहरूको। ओए कनाउँदो पनि रहेछ फेरि, चिलाएछ बाक्लो कपडाले। म दौडिन लागेको हो, म रेडी पोजिसनमै छु। यो बाटो यही हो, बाटो यही हो, म दौडिनु पर्नेछ। यसको त्यो सिङले मेरो पिछवाडीमा दियो भने त म त कहाँ जान्छु होला, यमलोक जान्छु कि स्वर्गलोक जान्छु मलाई थाहा छैन। पछाडि पनि अबी यसले मलाई हेऱ्यो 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 हेऱ्यो, यसले मलाई हेऱ्यो, ए यसले मलाई हेऱ्यो। म त्यो बाटो हुँदै जानुपर्ने, यसले मलाई हेऱ्यो। पछाडि पनि फेरि रिक्स रिक्स, यो सेतो छ फेरि, यता पछाडि रिक्स, यता चाहिँ कालो छ। गुरु म कसरी आउँ? दौड्यौँ? ए ल ल हस्, हे हे खाइरहेछ भो, खान दिउँ, नधबाउ, बरु म दौडिन्छु। हेऱ्यो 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 त गुरु, दौड्यौँ? बबाई बबाई बबाई। याकबाट बचियो, याकबाट बचियो। वे को आयो अगाडि फेरि? यसको सिङ कहाँ छ? यसको सिङ कहाँ छ? एउटा सिङ कहाँ छ यसको? अब आमाहरू आत्तिएकी होलिन् बुटवलमा पनि। यहाँ टावर पो आयो कि नै काठमाडौँमा बुटवलमा आमाहरू आत्तिएकी होलिन्। अब यहाँ फोन हान्नुपर्छ यो टिकटिके मोबाइलबाट, त्यही पनि टावर टिपेको छैन हो। ल गाह्रो छ, गाह्रो छ, फोनै लाग्दैन। यहाँ चाहिँ मेन चाहिँ अब हामी आमाहरूलाई के थाहा, हामी 3-4 हजार फिट माथि छौँ, फोन लाग्दैन न, धेरै समस्याहरू छन् यहाँ। अब के थाहा, ए गायबै भयो, ए मऱ्यो कि बाँच्यो त्यो पनि थाहा छैन होला। छोरा अब यहाँ छोरा कति दुःखमा छ यहाँ नेट नटिपेर। यो टिकटिकेमा पनि टिप्दैन, अर्को त्यो भ्यागुतेमा त झन् टिप्दै टिप्दैन रहेछ, यो टिकटिकेमा पनि टिप्दैन रहेछ। बडा गाह्रो छ यो। यहीँ राखौँ अहिले, नेटवर्क आएपछि फेरि आमाहरूलाई फोन लगाउने कोसिस गरौँला, नत्र आत्तिएरै मर्छिन् फेरि। आमा भन्ने जातै बडा कमलो छ क्या, चेतर चेतर। ल हेर्नुहोस्, मैले कसलाई भेटेँ।
हेर्नुहोस्। हेर्नुहोस्, यस भेटेँ।
मैले हेलम्बुमा।
यो हेलम्बु।
हजुरको नाम?
मेरो नाम फुर्पा।
फुर्पा तामाङ।
फुर्पा तामाङ हो।
अरे अरे, फुर्पा तामाङ। अनि तपाईँकै हो अरे त्यो अघिको चौरी याकहरू?
फुर्पा तामाङ मेरो हो सबै।
कतिवटा छ?
जम्मा 40 कोरा।
40वटा?
40 कोरा हो।
आम्मा, त्यत्रो पाल्न दुःख हुँदैन?
बरु दुःख त हुँदैन, अब यही हो नि कमाइ पनि।
है?
कमाइ यही हो।
के दिन्छ त्यसले कमाइ?
त्यसले कमाइ के दिन्छ भने त्यसको चौरी बच्चा बेच्नु पर्यो, झोप्क्या बेच्छ, अनि अलिअलि खाने बुटी हो। त्यति हो हजुर।
ए, दुध पनि दिन्छ?
दुध चाहिँ गाईले दिन्छ अलिअलि।
गाईले?
गाईले।
याकले दिँदैन है?
याकले कहाँ दुध दिन्छ, दिँदैन। अनि याक केटा।
याक केटा? ए।
गाई माउ चौँरीको चाहिँ बच्ची चाहिँ गाईको बच्ची चाहिँ चौँरी, त्यसले पैसा पाउँछ अलिअलि।
ए।
अब त्यसले बनिलाई अब 50-50 पाउँछ अहिले, यस्तो सानो ठिकठिकको।
ए, अलिअलि।
एक वर्ष भयो भने 60 पाउँछ।
ए। 60?
60 हजुर।
ए, त्यो चौरीको चाहिँ तपाईँ उस बेच्नुहुन्छ?
चौरी बेच्छ, आउँछ छङ्बा आउँछ।
छङ्बा।
छङ्बा भनेपछि अब सबै हुन्छ नि छङ्बा।
ए, अनि 40वटा कहाँ छ त अनि?
अहिले 40 करोड वनतिर छोडिरहेको छ नि यहाँनिर।
ए, चराउनलाई?
चराउनु होइन, चराउनु पर्दैन, त्यस घाँस खान्छ आउँछ, आफै आउँछ गोरुमा।
आफै आउँछ है? अघि मैले दुईवटा चाहिँ भेटेँ, कालो र सेतो।
हजुर। याकु।
अँ, याकको।
याक हजुर।
तपाईँको हो त्यो पनि?
मेरो हो दुइटै।
ए, अनि यहाँबाट आमा याङ्री नजिकै छ है?
आमा यहाँ माथि।
के हो खासमा त्यो आमा याङ्री?
आमा यहाँ पनि खास त खै आमा यहाँ भन्दो रहेछ, त्यही हो माथि।
तपाईँ जानुभएको छ?
म त गएन त्यहाँ त, फेरि नपाएको कुरा
ए ए ए ए ए, जे होस् तपाईँ यहीँ बस्नुहुन्छ।
देख्ने मात्रै। म यहीँतिर गाउँमा, यो त बगान हो, यहाँतिर गाई यसो हेर्न आएको। गोरु चाहिँ अलि उता छ, उता त्यहीँ अलि यहाँले देख्दैन, उ त्यो जङ्गलमा।
जङ्गलमा छ है?
जङ्गल भन्ने यसै त्यही बाटोको माथि छ।
ए, अनि सहर जानुभएको छ कि नै? काठमाडौँ सहर?
काठमाडौँ सहर त सबै पहिले त घुम्यो।
पहिले घुम्यो। उता ठिक लाग्छ कि यहीँ?
हजुर। म त यहीँ गाउँमै, गाउँमा यहीँ ठिक छ, वनमै।
गाउँमै ठिक छ है?
त्यहाँ सहरमा फेरि त्यहाँ यस्तो गाडी के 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 गर्छ। अब मलाई अब 70 पुग्नु लाग्यो वर्ष चाहिँ, अब 2-3 वर्ष बाँकी छ
है? ए, 3 वर्ष 70 पुग्न।
70 पुग्नु। हजुर।
ए, जे होस् यहीँ आनन्द होइन?
यहाँ बुढो मान्छे अब यसै गाई पाल्ने, बस्ने, खाने, अनि कहिले कहिले केटाहरूले रक्सी ल्याउँछ, खान्छ, बस्छ, कहिले सुतेर बस्छ।
है? ए
बुढो मान्छे अब उठ्नु सक्दैन, होइन बाबु?
हो हो। अनि बाबाको बिहे भयो कि नै?
मेरो अब बिहे भएर अब त जाने, अब डाँडामा जानु लाग्यो, झन् कहाँको बिहे।
ए, छ परिवार छ?
परिवार बुढी एउटै मात्रै हो, छोरी त अब बिहे भइसकेर अब त्यो पनि इबी भइसक्यो।
ए, छोरीको छ?
छोरीको छोरी पायो, नातिनी भइसक्यो।
ए, नातिनी। नातिनी भइसक्यो।
म त आखे मेमे।
अनि कता हुनुहुन्छ त आमा?
आमा मेरो बुढी अहिले घरमा छ तल।
घरमा है?
हजुर। रिबार भन्छ नाम चाहिँ, रिबार।
ए, रिबार। ए, यहाँ हिउँ पर्छ बाबा?
हाम्रो यहाँ हिउँ पर्छ, यहाँ रिबार पनि पर्छ।
पर्छ है? तर साह्रै जाडो।
जाडो हुन्छ अब। हजुर, जाडो छ हाम्रो चाहिँ जिल्ला अब पर्छ।
जाडो छ। ल अब
हाम्रो अब गाविस भ्रौ गाविस हो, भृगु गाविस भन्दा नमस्ते है भाइ।
ए है है है। ल हामी एकदम खुसी लाग्यो बाबा यसरी।
के यस्तो थाङ्ने लुगा लगाएर अब यो वनमा यस्तो खै कहिले पानी छ नि, अब यहाँ धुनु फर्छ छैन बाबु।
छैन छैन, अब थाङ्ने लुगा भए पनि फोहोरै लुगा भए पनि बाबाको मन सफा छ क्या, मन सफा हुनु पर्यो होइन, अरू त जेसुकै होस् न होइन, मेन मन हो नि त।
होइन, अब मन त सफै हुन्छ। हजुर, अनि त्यसो न। हजुर, अब
ल एकदम खुसी लाग्यो। अनि म फेरि पछि आउँछु, आउँदाखेरि एउटा राम्रो हामी फेरि भेटघाट गरेर है, योपालि त्यस्तै भयो।
हजुर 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 हजुर।
अब
अहिले हजुर घर चाहिँ कहाँ पर्छ?
मेरो घर त अब म बस्ने काठमाडौँ, घर त उता बुटोल।
काठमाडौँ बुटोल।
हजुर हजुर, बुटोल मेरो रूपन्देही लुम्बिनी नजिकै मेरो त्यहाँ शीतलापुर भन्ने गाउँ छ सानो।
ए बिजरा। नेपाली हो?
अँ नेपाल नेपाल।
नेपाली नेपाली।
ल बाबा पछि भेटौँला फेरि है।
ल ल ल ल ल भाइ, ल ल ल भाइ, ल लसो।
ल ल ल मेमे, अब हामी जान्छौँ, फेरि पछि हामी भेटौँला नि।
हजुर,
ल मेमे, हजुरले नै हो क्या यो चलाउने यो गाडी?
हुन्छ भाइ, हुन्छ हुन्छ बाबु। हजुर, मैले कहाँ चलाउँछ, अर्को छ नि।
के हामीलाई छोड्न तपाईँ नै जाने हो
होइन, म त यसो अब गाईको गोठालो, अब यसो हेरेको बुढो मान्छे।
है? अघि गुरुले सोध्नुभयो नि तपाईँको गाईको नाम छ कि नै भनेर।
ए नाम त हुन्छ नि, अनि पुट्नी, पुट्नी भन्ने छ, फुच्ची, धर्मी, जुली, धार्मिक जुली है, सबै नाम हेरी हेरी हुन्छ।
अँ अँ सबै छ है। अब अर्कोचोटि, अब यो पालि त घिउ छैन भन्नुहुन्छ,
घिउ छैन बाबु, के गर्ने घिउ त अर्को फेरि अलि पछि आउनुहोस् न, त्यसपछि घिउ के दुःख।
अर्कोचोटि हुन्छ घिउ। ल पछि आउँदा चाहिँ है, अहिले मही मात्रै छ, मही।
अहिले त अहिले धुनु त्यति छैन नि बाबु, अहिले अलिअलि छ, मै हुन्छ, कहिले कहिले अलिअलि हुन्छ।
ल मेमेको गोठमा हामी गुरु र म आउँछौँ नि हामी है त।
हजुर ले आउनुहोस् आउनुहोस् बिचरा। ल ल
ल आज हाम्रो ल गाडी पनि रेडी छ। अब ए गुरु र म यहाँ बस्ने हो मेमे है।
गाडी रेडी छ। बिचरा अब के गर्ने है, के खोलासम्म अरे अर्को गाडी
सामान पनि हुँदैछ प्याक।
पछिबाट आउँदाखेरि चौरी गाई सानो एउटा मलाई दिने है।
ल मेमे ल
चौरी गाई हामी
चौरी गाई के गर्ने मेमेले बिचरा काठमाडौँ
साथी लाने म काठमाडौँ साथी।
काठमाडौँ लिएर जाने।
काठमाडौँ। हुन्छ हुन्छ ल ल ल
ल ल ल ल मेमे ल ल लासो।
सानो चाहिन्छ, ठुलो चाहिँदैन फेरि।
यो सानो बिचरा आधी वर्षको।
सानो आधी वर्षको।
मेमे यता हेर्नु त राम्ररी, त्यहाँ उता देखियो क्या तपाईँ।
हजुर
मेमेलाई हिरो निकाल्नु पऱ्यो नि मैले,
कहाँ हिरो यस्तो बुढो मान्छे, यस्तो घाँस काट्ने, यसो खुर्पो बोकेर यस्तो भेटेर यस्तो
यति हिरो मान्छे
मेमे अब
हिरो।
अब यो
उमेर त ठुलो है, बोल्दा 25-30 वर्षको होला नि।
अब कहाँ मेमे यहाँ अब हजुर अब 70 पुग्नु लाग्यो बाबु, के अरे ए गाई पाल्ने हो।
70 वर्ष भयो भने 30 वर्षको जस्तै होला है। ल एक दिन हामीसँग सर पनि जानुपर्छ है।
हजुर ल ल आउँछ नि त, अब यस्तो घुम्नु पऱ्यो है कहिले काठमाडौँ।
ल घुम्नु पऱ्यो नि काठमाडौँ।
उहाँ दाइले घुम्नु लान्छ, हामी दुई लाउँछ।
हजुर ल ल ल हुन्छ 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 बाबु, हुन्छ हुन्छ बाबु।
गुरु र म आउँछौँ अनि सँगै जाने। ल मेमे ल। कस्तो लाग्यो गुरु हाम्रो मेमे?
धेरै राम्रो। हिजो हामी यहाँ पुग्यो, राति एकदम निन्द्रा राम्रो लाग्यो। आमा याङ्रीको त्यो पहाड देख्यो, त्यो पहाड देख्यो।
आमा याङ्री त यहाँ माथि हो। ए यो पहाड, यो चुचुरो।
अनि उहाँ देवीले पनि पूजापाठ गर्यो। अब हामी अहिले दिउँसो खाना खाएर फर्किनु लाग्यो।
आमा याङ्री भनेको त त्यो गुरु मैले त सुन्न त सुनेको है, है तपाईँले सुन्नुभएको?
सुन्यो सुन्यो, धेरै सुन्यो। योल्मोमा आमा याङ्री त्यसो भने गएको छैन, फर्स्टचोटि हो।
गएको छैन तर
अब दिदीको कृपाले
जानु पर्ला एक दिन होइन।
जानु हो एक दिन फेरि आमा
त्यो आमा याङ्रीको त गीतै छ नि, के ओल्मो अरे एउटा दिदी हो यामा आमा याङ्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको।
हो दिदी है। योल्मो दिदीले एउटा गाउनुभयो, डोल्मा दिदीले। मैले त आउँदैन, उहाँले आउँछ।
खै मेमे खै परदेश हो मेरो यो पनि हो मेरो।
गाउनु त, ल गाउनु न।
के छ कुरो?
ए यो त फोर्थ डेको हाम्रो यो पहिलो भेट।
फोर्थ डे हो र?
या हेलिकप्टरबाट आउने वान, अर्को दिन थियो हाम्रो, फेरि हिजो थर्ड, fourth
अनि 9 10, आज 11th, 8 9 10 11, 4th, yes,
fourth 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 डेमा छौँ हामी। आज चाहिँ हामी ब्याक टु काठमाडौँ हुँदैछ।
heading back.
So अब के भनौँ हामी, सबै धेरै कुराहरू छोडेर जाँदैछु जस्तो फिल हुँदो रहेछ एक प्रकारको क्या।
के भन्नु छ भन न। एक प्रकारको। अनि अरू
मलाई चाहिँ है, अब सबैको आफ्नो हुन्छ नि त।
के के महसुस भयो यहाँ यो यात्रामा?
म आँखा गर्दा पनि त्यो डाँडा काँडा खोला देखिरहेको हुन्छु क्या। भनेपछि मेरो त्यो
त्यो देख्दाखेरि कस्तो लाग्छ, कस्तो महसुस हुन्छ है जिन्दगी यस्तो पो हो, आनन्द।
आनन्द आनन्द यो पो हो त खास चाहेको हामीले, हामी के कुन संसारमा रहेछौँ जस्तो कस्तो है आफूलाई
दुःख पायो मङ्गले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले त्यस्तै भइरहेछ भनौँ। फेरि दुःख पाउन जाँदैछौँ जस्तो छ
होइन ठिक छ, दुःख पनि सुख सम्झी ल्याउला नि होइन?
हो। सो अघि मर्निङमा आनीसँग मेरो हल्का कुरा भएको थियो, त्यो कुरामा चाहिँ म तपाईँलाई एउटा क्वेसन गर्छु भनेको थिएँ।
ल ल
त्योभन्दा अगाडि म एउटा कुरा भनौँ।
भन त।
यो गक्समा छ नि, त्यो अस्ति हिजो त्यहाँ माथिबाट झर्दै हुनुहुन्थ्यो नि, एन्जेलिना जोली फ्लप हुने खालको थियो क्या।
आमामामा
अनि मैले भनेको थिएँ नि, अनि मैले त्यही भने नि त हलिउडको हिरोइनहरू फ्लप भयो भनेर भनेको थिएँ कि नै भन्नु त?
गफ दिन्छ है। आइया गफ भन्नु त भनेको थिएँ, अब त्यसै गफ छाड्छ भनेर त के सोच्नु,
होइन त्यो चस्मामा देखिँदो रहेछ क्या त्यो होइन, त्यो चमक देखिँदो रहेछ, त्यो सुहाउने फेरि नसुहाउने पनि त हुन्छ नि त।
चस्माको कमाल मेरो।
तर आनीलाई त्यो टाक्क सुहाएको।
ए ओके ओके।
अनि हामी उत्सव र म कुरा गरेको, ओ हलिउडको हिरोइनभन्दा कम देखिएन त आनीलाई भने जिस्केको हामी होइन।
अनि आमामामा
तर रियल अब त्यो त छ नि त्यो चमक एक प्रकारको होइन
भाग्यले चाहिँ अब हलिउडको हिरोइन भन्दा धेरै नै छु म,
होइन, कहाँ माथि माथि नि तिनीहरूले
धेरै माथि।
सुखी छु नि त म।
सुखी। अब यहाँ पहाड तपाईँको, यो सबै तपाईँको, सबै तपाईँको।
अब अन्त यो खोला मेरो, यो आकाश मेरो,
तिनीहरूसँग छ?
यो यस्तो मिठो सास मेरो।
अनि तिनीहरूसँग छ?
यो छैन नि बिचराहरू, कुहिएको पानी खाइरहेछ।
छैन। हो,
फलफुल अमेरिकामा त फलफुल एउटा यसो हेर्दा नयाँ खाइरह, भर्खरको खाइरह जस्तो लाग्यो भने एक वर्ष जतिको पुरानो हो भन्छ।
पुरानो है। सबै फ्रोजनहरू के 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 के
उनीहरूले के फ्रोजन ग्यास के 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 हालेर प्रिजर्भ, त्यही त।
सबै त्यस्तो।
अनि ल अब आफ्नो आफ्नो बयान त गरिराखौँ ल, अरू के छ कुरा भन त।
त्यो मेरो क्वेसन छ, सबैको एउटा क्वेसन मलाई आइरहेको छ भेटघाट हुँदाखेरि। डोना त अलिकति हेर्दा अलिक फरक पनि देखिन सक्छ नि त अरूले, अलिकति अहिलेको यङ्स्टर केटाहरू जस्तो होइन, अलि हाउडे पनि होला, अलि फटा पनि होला होइन, त्यसमा सबै कुराहरू छ।
अलि अनि अनि अँ अँ
तर आनी दिदी जस्तो मान्छेले तँलाई चाहिँ किन यो चान्सहरू दिएको?
अँ अँ अनि
त्यो काभ्रे काभ्रे लिएर जाने, कहिले सिस्नेरी लिएर जाने, कहिले घरमा बोलाउने, अनि तँलाई चाहिँ किन दिएको?
हाम्रो चाहिँ किन नदिएको भनेर।
अनि फेरि तँ जस्तो भिडियो खिच्ने त राम्रो राम्रो भिडियोग्राफरहरू पनि छ होइन, तँ जस्तै भ्लगर पनि हामी पनि हो, तँ जस्तै अलिअलि गाउने मोडल त हामी पनि हो, हिरो त।
अनि अनि अँ अँ
अनि तँलाई चाहिँ किन चान्स दिनुभयो, कसरी दिनुभयो भन्छ क्या एक प्रकारको।
अनि अँ अँ अँ
अनि त्यसलाई चाहिँ के भन्ने मैले?
के भन्ने त, तिमीलाई के लाग्छ?
मलाई त अब मलाई के लाग्छ भन्दा त अब मेरो त एउटा मैले भने नि आनीसँगको मेरो नभेटे पनि नदेखे पनि एउटा गहिरो सम्बन्ध त थियो मेरो मनमा होइन। आनीको मलाई भने नि त गीतहरूले मलाई हिल गर्थ्यो, आनीको त्यो देख्दै मलाई आनन्द लाग्थ्यो होइन। एक प्रकारको कनेक्सन त मेरो थियो मेरो मन मेरो आत्मासँग त। अनि मैले भनेन मेनिफेस्ट पनि गरेको, आनीसँग भेट्न पाउँदा त अझै कति हिल हुन्छु होला, अझै कति आनन्द लाग्छ होला। अनि मलाई त्यो मेनिफेस्ट गर्दा गर्दा सायद मैले केही सत्कर्म पनि गरेको थिएँ होला, त्यही भएर पो मैले यो पाएँ। त्यो मानेमा त म भाग्यमानी हो नि त होइन।
हो नि, हाम्रो कर्म जुडेको छ।
त्यस्तै हो।
जो जोसँग मेरो कर्म जुडेको हुन्छ त्योसँग आफै नजिक हुन्छ। अब म पनि त्यति मेहनत गर्दिनँ जोडाउनलाई, अनि बाबुले पनि खासै त्यस्तो मेहनत गरे जस्तो, मेहनत त गरे हो बिचरा, उसले मलाई भेट्न खोज्या हो, उसको आफ्नो भित्री भावनाहरू मलाई व्यक्त गरे हो, मलाई मान्छे राम्रो लाग्या हो है।
गरे हो।
म बाहिरी रूपभन्दा पनि, मिठो बोलीभन्दा पनि भित्री आत्माको अवस्था हेर्छु, चोखो छ कि छैन हेर्छु, अनि बोल्दाखेरि पनि बोलीमा सच्चाइ छ कि छैन हेर्छु। ए यो मान्छेसँग अलिकति मैले अनुभवहरू सेयर गर्यो भने चाहिँ म जहाँ जान्छु त्यतातिर गयो भने यो मान्छेलाई अलिकति काम लाग्छ, यो मान्छेले अरूसँग त्यो खुसीको कुराहरू सेयर गर्छ भन्दाखेरि धेरैभन्दा धेरै आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खुसी मिल्छ भनेर हो। अनि त्यही हो।
ल अब आज चाहिँ एन्सर पाएँ कि पाएँ जस्तो लाग्छ।
पायो तिमीलाई? पायो तिमीलाई पायो?
मैले त पाएँ, मैले त पहिले नै पाएको हो। ममा पनि केही थियो होइन, म सत्य थिएँ होइन। अनि दिदीलाई पनि त्यो महसुस भयो होइन, म जुन अवस्थाबाट गुज्रिरहेको थिएँ त्यति बेला त्यो भार मैले दिदीलाई अलिकति बिसाएको पनि हो होइन। त्यही भएर एक खालको सम्बन्ध पनि भएको हो नि त हाम्रो, त्यसकारण
त्यो विश्वासलाई मैले जिम्मेवारीको रूपमा लिएको हो अनि माया गरेको।
हो माया गरेको। अनि उनीहरू चाहिँ कस्तो सजिलै फेरि भोलि हामी भेट्न जाउँ आनीलाई भन्छ क्या।
अनि
अनि उनीहरूलाई थाहै छैन क्या मेरो जर्नी होइन त्यो।
अनि
अनि म अचम्म लाग्छ। अनि मैले उनीहरूलाई एउटा के जवाब दिन्छु भने सजिलै है, सजिलै भोलि भेट्न जाउँ भन्छ, तिमीहरू नि आनीको आँखामा आँखा जुदाएर पनि कुरा गर्न सक्दैन, तिमीहरू त्यस्तो संसारमा बाँचिरहेछ, त्यस्तो स्वभाव छ तिमीहरूको, त्यस्तो अहिले गरिरहेछ जे गरिरहेछ, तिमीहरू भेट्नै सक्दैन, त्यही भएर तिमीहरू नभेटेकै राम्रो हो भन्छु म।
अनि अनि त्यसरी पनि नभन्नु।
ए के भन्ने?
अब हेरौँ न, when there is a will there is a way भन्छ। मान्छेले चाहनुपर्छ, चाहनामा फेरि मेहनत हुनुपर्छ।
मेहनत पर्छ
त्यो भएन भने त, खोज्यो भने त, चाह्यो भने त भगवान् पनि त पाइन्छ भन्छ। मान्छे जब म जस्तो त किन नभेट्नु होइन?
है। ल हिँडौँ।
ल जाउँ।
ल बुझिहाल्नु भयो आनीको कुरा। अब त्यो चाहना हुनु पर्यो, त्यहाँ सत्यता हुनु पर्यो, धेरै कुरा हुनु पर्यो, त्यसपछि मात्रै हुन्छ। त्यो मुखले ल भेट्छु भेटौँ भनेर हुँदैन। ल अब यो धेरै बोले जस्तो हुन्छ। अब म चाहिँ म चाहिँ होइन, हामी सबैजना अब जाँदैछौँ हाम्रो गाडीमा काठमाडौँ। अब हामी यात्रामा रहनेछौँ। ल एकछिनमा भेटौँला। सो गाडी चाहिँ यहाँसम्म मात्रै। ल हस्, लसो लसो, तासी दले तासी दले, ल ल पछि भेटौँला है। ल गाडी चाहिँ यहाँसम्म मात्रै, हामी चाहिँ यहाँबाट अब हिँड्दै खोला तर्नु पर्ने रहेछ। सो खोलापारी चाहिँ हामीलाई अर्को एउटा गाडी लिन आउनु भएको छ काठमाडौँबाट, अनि दिदीले बोलाएर होइन, नत्र त फेरि हिँडेर त लगभग 3-4 दिनै लाग्छ होला, किनभने गाडीमै यहाँबाट 8-9 घन्टा लाग्छ होला सायद। ल गाडी चाहिँ ऊ पर आयो रहेछ लिन, ऊ त्यहाँ खोलापारी। अहिले चाहिँ हामीलाई चाहिँ त्यहाँ माथि गुम्बाको गाडीले छोड्न आयो, बाइक पनि आउँछ, तर तपाईँ इमेजिनै गर्न सक्दैन कस्तो खालको बाटो हामी हुँदै आयो भनेर होइन। किनभने मैले बाटो देखाउन चाहिँ पाइनँ, तर बाटो यस्तो, म एकचोटि तपाईँहरूलाई मन परेको थियो नि, म एउटा गाउँ गएको थिएँ, रिसिङ गाउँ बहिनीको, त्यो गाउँभन्दा 20 टाइम्स खतरनाक र हिँडाइ पनि अझै उत्तिकै डबल प्लस त्यो दुःखको त अब त्यहाँ त एटलिस्ट गाउँ छ नि, यता त अब के भन्ने तपाईँहरूलाई। अब मैले भने 10 टाइम्स सबै कुरा धेरै माथिको, तर टिम राम्रो भयो, आनीको छत्र छायामा बस्न पायो, त्यही भएर पनि सबै कुराहरू सामान्य लाग्यो क्या। सबै सोच रहेछ, सामान्य सोचे सामान्य नै हुने रहेछ, दुःख सोचे दुःखै हुँदो रहेछ। अब के भन्ने, त्यो आफ्नै प्रकारको छ। ल हामीलाई गाडी लिन आएको छ त्यहाँ। अनि यो चाहिँ लिभिङ वाटर भन्नु पर्ला है, त्यो हाम्रो ठाउँमा जस्तो डेड वाटर होइन, जारसारमा भएको डेड वाटर टाइपको होइन, यहाँ लिभिङ वाटर छ, यहाँ खान नि मिल्छ सबै। ल ओहो, जुत्ता खोल्नु पर्ने रहेछ, यो त अर्कै रहेछ फेरि। गुरु जुत्ता खोल्नु पर्ने? भिज्छ है। ओहो, पुरै जुत्ता खोलेर जानुपर्ने रहेछ यार। यस्तो चिसो पानी। अब हामी काठमाडौँ जाने बेला आयो, गाडीले त्यहाँबाट छोड्यो, खोला पार गऱ्यौँ। अब चाहिँ हाम्रो दावा दाई, हामी दावा दाई चाहिँ हामीसँग उतैबाट हुनुहुन्थ्यो, माथिबाटै हुनुहुन्थ्यो, आनीको घरबाटै। सो अब दावा दाई, अब माइला दाईले पनि हिजो धेरै हेल्प गरेको छ। माइला दाई चाहिँ उतै बसी आउन खोजेन है। यसो भाइको सानो मायाको चिनो दावा दाई र माइला दाईले हल्का बाँडबुँड गर्नु होला यो, होइन? ल माइला दाईलाई पनि यसो सम्झेर गरिदिनु होला। अब अरू त हेर्नु योपालि अब दिने कुराहरू केही छैनन् मसँग, होइन, जीवनमा। तर यो मेरो यो आफ्नै ब्रान्ड हो है दावा दाई।
हजुर।
यो मेरो कपडा छ नि, मेरो आफ्नै ब्रान्ड। मेरो यो काठमाडौँमा सबैलाई थाहा छ, बिक्री हुन्छ कपडा। यो अनसोल लेखेको मेरो आफ्नो ब्रान्ड।
ए
यो तपाईँको कलरसँग पनि म्याच भएको कारणले यो म तपाईँलाई छोडेर जान्छु है, सम्हालेर राख्नु होला। यो मेरो खासै महँगो त होइन। अनि अब माइला दाईलाई चाहिँ के दिउँ,
रमाइलो
फेरि अर्को अनसोल्ड छ, यही दिउँ है। यो अर्कोचोटि आउँदाखेरि दावा दाईसँग हुनु पऱ्यो, म आउँछु फेरि।
हुन्छ। हस्।
ल यो के होइन दावा दाई, ए माइला दाईलाई दिउँ। ल माइला दाईलाई यो पनि, ल यो पनि दिइदिनु। माइला दाई र तपाईँलाई ठिकै हुन्छ नि, होइन? म त अब जनतन काठमाडौँ पुगिहाल्छु यही लगाएर, होइन? होइन यो भित्र यो ल चिसो होला जस्तो छ, ल यतै राख्नु। ल दावा दाई, अब अर्कोचोटि आउँदाखेरि चाहिँ अलिक सोचेर आइएला केही, अहिलेलाई चाहिँ हामी बिदामारी गरौँ। ल धेरै खुसी लाग्यो दावा दाई। ल ल माइल दाई, अब अर्कोचोटि आउँदा भेटौँला।
हजुर। ओके छ नि।
हिजो रातभरि रमाइलो गरियो दुई भाइ है। ल मैले त्यहाँ अब धेरै त सकेको छैन, दुई भाइलाई यसो चिया खर्च मात्रै। अर्कोचोटि आउँदा चाहिँ यसो सोचेर आउँला दावा दाई र माइला, योपालि केही थाहा भएन क्या, होइन?
ल ल ल।
अनि उता चाहिँ मेरो अनसोल्डको एउटा कालो, तपाईँलाई यो मेरो आफ्नै ब्रान्ड म छोडिदिएको छु गिफ्ट।
अब के गर्नु हामी अब?
यो चाहिँ फेरि अर्कोचोटि आउँदा पनि माइला दाइले राखेको हुनु पर्यो, हरायो फुट्यो टुट्यो नभन्नु होला है त है।
ओ के छ नि,
यो मेरो उता काठमाडौँमा आफ्नै ब्रान्ड हो कि यो है, दुईजनालाई अनसोल्डको है।
चट्ट लगायो स्याउ पायो नि, मसरुम पायो नि।
पायो, मसरुम पायो, सब आयो। थोरै चिया खर्च छोडिदिएको छु दावा दाईलाई, अर्कोचोटि आउँदाखेरि फेरि रमाइलो गरौँ।
ओके छ नि, ठिक छ नि
ल माइला दाई, ल ल हेर्नुहोस् म कहाँ आएँ, जोमोथाङ यता रे, जोमोथाङ लाहाङ वाङ गुम्बा।
ओके।
अनि अलिकति यसरी हिँड्दै जाँदाखेरि आमा याङ्री बेस क्याम्प पार्किङ यहाँ रहेछ। अब यसरी हामी अहिले पार्किङमा चाहिँ हाम्रो गाडी राख्यौँ। यो चाहिँ आमा याङ्रीको बेस क्याम्प रहेछ है त। आमा याङ्री भनेर सुन्नुभएको होला। आमा याङ्रीको तीर्थ चाहिँ ओ माथि। अब यहाँ मैले कसरी देखाउँ तपाईँहरूलाई यो त। ल आमा याङ्रीको तीर्थ हेर्नुहोस्, त्यहाँ माथि हो, एकदम टाढा छ, सकिँदैन हामी चाहिँ। यो चाहिँ बेस क्याम्प, यहाँ आएर चाहिँ बस्नुहुन्छ जो चाहिँ यहाँ आमा याङ्रीको तीर्थमा आउनेहरू चाहिँ। अनि उताबाट चाहिँ हामी माउन्टेन देख्न सक्छौँ। अनि माउन्टेन पनि अब धेरै टाढा छ, तर अलिकति जुम चाहिँ गर्न मिल्छ होइन। यो चाहिँ के हो, यो चुमुथाङ रिसोर्ट पनि रहेछ यहाँ। आमा याङ्री तपाईँहरूलाई पनि दर्शन गराइदिइहालेको है म यहाँ, फेरि बार बार आउँदिनँ, अहिले नै दर्शन गर्नुहोस्। यहाँबाट चाहिँ पैदल लाग्नुपर्छ ओ माथि आमा याङ्रीको स्थान, तीर्थ गर्ने ठाउँ। अनि तपाईँहरूले अब म अलिकति तपाईँहरूलाई त्यहाँ गएर माउन्टेन पनि देखाउन चाहन्छु। त्यहाँ पुग्नलाई चाहिँ म हिँड्नुपर्छ। ए आमा याङ्री बेस क्याम्प, हामी अहिले 3200 मिटर माथि त्यो आमा याङ्रीको त्यहाँ चाहिँ रहेछ। अया रिसोर्ट पनि रहेछ है, के रिसोर्ट हो। अनि यहाँ चाहिँ अलिकति नजिकबाट चाहिँ यहाँ यो कुन हिमाल हो, हिमाल पनि देखिँदो रहेछ। ल यो चाहिँ हिमाल। अबि कस्तो चिसो, म त सक्दिनँ होला हो, साह्रै चिसो छ गाइस। अब यस्तो चिसो है, अब के कस्तो चिसो भने यहाँ हावा चिसो रहेछ क्या, यो हावाको चिसो चाहिँ भित्रसम्म जाँदो रहेछ क्या। हामी त्यहाँ ननुहाउनुको कारण चाहिँ त्यहाँको बासिन्दाले भन्नुभएको त्यहाँको पानी चाहिँ हड्डी गलाउने चिसो त्यो हड्डीसम्म छिर्छ अरे कि। हाम्रो काठमाडौँ कता कताको पानी चाहिँ छालासम्म चाहिँ छिर्छ अरे, त्यहाँको चाहिँ हड्डीसम्म। अनि हड्डीसम्म छिर्यो भने त फेरि बानी नहुने चाहिँ फेरि बिरामी हुन्छ भनेर हामी नुहाइएन। अहिले ठुस ठुस गनाएको छौँ, तर बाहिरबाट पर्फ्युम छर्केर हल्का बास्नादार चाहिँ छ। अब यहाँ आमा याङ्रीको बारेमा थाहा छैन भने अलिकति रिसर्च गर्नु होला। यो चाहिँ एकदमै अब कस्तो ठाउँ भन्ने तपाईँलाई, पवित्र, एकदमै प्योर हुन्छ नि एकदमै। आमा याङ्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, मैले तिमीलाई खोजेको परदेश हो, यस्तै यस्तै गीत थियो हाम्रो एउटा दिजूले गाउनुभएको। म हिंसा गर्दिनँ, म सेवा गर्छ भन्नुहुन्छ नि एउटा दिदी, उहाँले गाउनुभएको। ल अब एकछिन हामी फ्रेस भएर अनि फेरि लाग्छौँ।
लोकल हो नि हो।
लोकल दाइ।
आमा याङ्री बेस क्याम्पमा मैले को भेटेँ यार?
कर्म।
कर्म हो।
हजुर।
तपाईँको नाम?
निमा।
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 निमा यल्मो तार्की ग्याङ।
निमाले त मलाई चिन्दैन, कर्माले चिन्छ।
कर्माले चिन्छ।
चिन्छ दाइ।
कसरी चिन्छ?
मलाई टिकटकतिर देख्छ नि दाइ प्रायः।
भिडियोहरू।
भिडियोतिर हेर्ने, अनि त्यही भएर।
मैले त आज कर्माले चिनेछु, मैले त चिनेँ।
दाइको बिग फ्यान हो नि त म अनि।
हो, ल thank you so much.
दाइको भिडियोहरू हेरिरहेको हुन्थेँ कि म, टिकटकतिर आउँछु नि त।
हो, ल म चाँडै आमा याङ्री आउने बेलामा फेरि भेट गर्छु। तिमी यहीँ हुन्छ नि?
ए हस्, यही हुन्छ दाइ, यही हुन्छ दाइ।
यहीँ हुन्छ है? तिम्रो नम्बर लिएर जानु पर्ला है।
ए हस् दाइ।
ल भिडियो चाहिँ हेर्छ, के गर्छ मैले कमेडी
ए हेर्छु। दाइले कमेडी गर्छ, दाइको घरहरू आउँछ कि टिकटकतिर यत्रो होइन।
बल भएको है।
बल डोना थारू मागरको घर भनेर आउँछ नि त।
ल ल ल अहिले चाहिँ म जानुपर्छ, पछि भेटौँला है।
ए ल ल दाइ ल। ए ल दाइ।
ल अब हामी यात्रामा हुनेछौँ। यो कपाल के भयो यस्तो? ल पछि भेटौँला है त।
दाइ नम्बर भन्नु दाइ।
ल ल bye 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 bye
Bye bye.
Bye.
bye. ल है साथी हो, हेलम्बु कता हो यो मेलम्ची हेलम्बु कता आइयो? दादा रे दादा, बहुत कठिनाइ छ। यहाँबाट अझै कति लाग्छ? आमामा 3 घन्टा अझै मोर। हामी आइसकेको पनि कति 5 घन्टा भयो, 5 घन्टा भइसक्यो। अझै 3 घन्टा भनौँ न, अझै त्यस्तो लाग्छ अरे। अहिले चाहिँ हामी हेलम्बुमा छौँ, सिन्धुपाल्चोक। सो धेरैजनाले मिस गर्दै हुनुहुन्छ भने आफ्नो हेलम्बु बजार हेर्न सक्नुहुन्छ। यो पिपल बोट धेरैलाई याद आउन सक्छ है हेलम्बुको अडियन्सहरूलाई, किनभने मैले सुनेको हेलम्बुको धेरै मानिसहरू चाहिँ अहिले अस्ट्रेलिया, युएसए कता कता हुनुहुन्छ अरे। त्यही भएर म थोरै यो हेलम्बु पनि देखाउँ भनेर यो चाहिँ अहिले हामी खाना खाने ठाउँ आएको छौँ। यहाँ चाहिँ ढिँडो के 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 पाउँछ अरे। सो एकदमै भोक पनि लागिसक्यो। अब हामी एकछिन खाना खान्छौँ मिठो हेलम्बुमा। अब चाहिँ गीत मिल्छ हेलम्बुको बजारमा माया वैश्याङजीको मुहारमा। सायद ए हेलम्बुको बजार लाई लिएर नै त्यो गीत बनिएको होला सायद, हाम्रो दिदीले, त्यो हाम्रो कुन चाहिँ दिदीले लेख्नुभएको। सो या अहिले हामी हेलम्बुमा छौँ। हेलम्बुको अब महसुस गरौँ, महसुस गरौँ। खानपिन पनि गरियो, खाना बडा गजबको थियो हेलम्बुमा, एकदमै लोकल टेस्ट। अब चाहिँ फेरि हाम्रो यात्रा 3 3.5 घन्टा 2 घन्टा कतिको हो थाहा छैन, तर हुन्छ अरे। सो अब हेलम्बुलाई लास्ट एकचोटि टाटा बाई बाई गरौँ सबैजनाले। ल बाई बाई, धेरै राम्रो फुड, धेरै राम्रो। ल लासो लासो, ल अब लागौँ अब यात्रातर्फ। घर पनि आइयो काठमाडौँ सहर।
आइपुग्यो।
चौथो दिनमा हाम्रो भ्लगको यात्रा पनि समाप्त।
तपाईँलाई पनि
अब सबै कुराको लागि हामीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
you are most welcome.
ल फेरि भेट्ने बाचा गर्दै
ल फेरि फेरि भेटौँ ल। चलो हजुर। ल त्यस नगर्नु, त्यस नगर्नु। ल ल ल ल ल ल ल ल ल।
धेरै धेरै धन्यवाद।
Take care.
हस् ल, यसै गरी हाम्रो भ्लग पनि समाप्त हुन्छ। फेरि पछि भेटौँला है गुरु, बाई, चतर चतर।
See you next time.
ल गुरु बाबाई, गुरु बाबाई।
ल बाई, धेरै रमाइलो भयो, खुसी पनि लाग्यो है।
ल ल, good night, good night, good night.
अहिले बौद्धम पुग्यो। Good night.
But they don't do shit.